फेरि पनि स्वागत छ सम्पूर्णमा हाम्रो यो PDL channel, PDL 81 channel, YouTube च्यानलमा। आज हामी एनालाइटिकल ज्योमेट्रीको बारेमा अध्ययन गर्दैछौँ है। अब एनालाइटिकल ज्योमेट्री अध्ययन गर्दा यो सम्बन्धी हामीले स्ट्रेट लाइन्स र पेयर अफ लाइन्सहरूको स्टडी गरिसकेका छौँ है। आज मैले सर्कल है, हाम्रो सर्कलको बारेमा चाहिँ भनिराखेको छु हैन। सर्कलको बारेमा हामी आज केही क्वेसनहरू हेर्दैछौँ, इक्जाममा सोधेका क्वेसनहरू। अब सर्कल भन्ना बित्तिकै हाम्रो इक्वेसन अफ सर्कलहरू थाहा पाउनु पर्यो। ओरिजिनबाट छ भने के हुनुभयो त, जहाँ 0 0 हुन्छ हैन, त्यो केसमा x square plus y square equal to a square हैन, यो ए स्क्वायर अथवा आर स्क्वायर यो चाहिँ रेडियस हो है। त्यस्तै सेन्ट्रल फर्म हैन, सेन्ट्रल फर्ममा छ भने x minus h square plus y minus k square equal to a square भनेर हाम्रो यो दुईवटा इक्वेसनहरू हामीले थाहा पाउनु पर्ने हुन्छ है। अब केही केसहरू छन् फेरि हैन, केही केसहरू छन् है। अब यदि चाहिँ अब केही इक्वेसन अफ सर्कल नै हो, तर के त भन्दाखेरि अब सेन्टर एचके हैन, यो यसमा चाहिँ योमा त थाहा भयो नि हैन, सेन्टर के छन् त, सेन्टर एचके है, एचकेलाई चाहिँ सेन्टर भनिन्छ हैन। अब यो ए भने यो दुईटामा ए भने आर पनि हो हैन, यसलाई आर पनि भनिन्छ, ए अथवा आर, अथवा यसलाई यो भने के त रेडियस हैन, यो सेन्टरदेखि यहाँसम्मको जुन डिस्टेन्स हुन्छ हैन हो। त्यस पछाडि इक्वेसन अफ सर्कलहरू चाहिँ यदि सेन्टर एचके छ र टचिङ एक्स एक्सिससँग टच गरेको छ भने है, अब के छ भन्दाखेरि यदि टचिङ एक्स एक्सिस हैन, एक्स एक्सिससँग टच गरेको छ भने त्यतिखेरको इक्वेसन के हुन्छ भन्दाखेरि x square plus y square minus 2hx minus 2ky plus h square equal to 0 हुन्छ है। अब त्यस्तै वाइ एक्सिससँग टच गरेको छ भने हैन, टचिङ चाहिँ कोसँग टच गरेको छ त, यदि वाइ एक्सिससँग टच गरेको छ भने त्यस्तो केसमा के हुन्छ भन्दाखेरि हाम्रो x square plus y square minus 2hx हैन, 2hx minus 2ky plus k square है इक्वल टु 0। यो एक्स एक्सिससँग छुँदाखेरि एच स्क्वायर हुने भयो, के स्क्वायर हैन। अब यहाँनिर के हुन्छ त, 0 हुन्छ के हैन, के why x एक्सिसमा हैन। त्यस पछाडि अब यो दुवै एक्सिसमा छोयो भने के हुन्छ त हैन, टचिङ बोथ एक्सिस, यदि चाहिँ नि बोथ एक्सिसमा के गर्यो त टच गर्यो भने चाहिँ त्यतिखेर के हुन्छ, x square plus y square minus 2ax minus 2ay हैन, 2ay plus a square equal to 0, यो इक्वेसन हुन्छ हैन। बुझिराखेको छ नि यिनी इक्वेसनहरू हुन् है, यिनी सेन्टर इक्वेसन के हुने भन्ने कुरा हो हैन। अब यिनी कुराहरू भए हैन। अब सेन्टर कहाँ छ भन्दाखेरि अब सेन्टर हैन एक्स एक्सिसमा छ कि हैन, सेन्टर चाहिँ अब सेन्टर यदि अनि एक्स एक्सिस, यदि सेन्टर एक्स एक्सिस छ भने त्यतिखेर के होला, x square minus plus y square minus 2hx हैन, minus 2hx plus h square minus a square equal to 0 हैन। अब यदि सेन्टर चाहिँ कहाँ छ भन्दाखेरि सेन्टर अन why एक्सिसमा छ हैन, वाइ एक्सिसमा छ भने के हुन्छ त फेरि x square plus y square minus 2ky plus k square minus a square equal to 0 हुने भयो हैन। हैन। अब यहाँनिर एक्स एक्सिस भन्दा बित्तिकै के को टर्म चाहिँ 0 हुने भयो हैन, र why axis भन्दा बित्तिकै के हुने भयो भन्दाखेरि एक्स एक्सिस 0 हुने भयो है। यो कुराहरू ध्यान दिने, ठिक छ। यी त भए इक्वेसन। अब यदि चाहिँ डायमिटर फर्ममा छ हैन, डायमिटर फर्ममा छ भने के हुन्छ त, हैन, डायमिटर फर्ममा छ भने त्यस्तो केसमा चाहिँ x minus x1 x minus x2 plus y minus y1 y minus y2 equal to 0 हुन्छ है। अब यहाँनिर एउटा एकदम इम्पोर्टेन्ट कुरा, यिनी त सामान्य कुराहरू भइहाले हैन, यिनी equation of circle, general equation of circle चाहिँ योबाट धेरै क्वेसनहरू सोध्ने गर्छ है। जनरल इक्वेसन अफ सर्कल, सर्कलको जनरल इक्वेसन चाहिँ थाहा पाउनुपर्छ है। सर्कलको जनरल इक्वेसन के हो भन्दाखेरि x square plus y square plus 2gx plus 2fy plus c equal to 0 है। अब यहाँनिर यो अब यस्तो केस, यदि यस्तो किसिमको जुन जनरल इक्वेसन छ भने यतिखेर सेन्टर भनेको के हो त भन्दाखेरि माइनस जी र माइनस एफ है। यहाँ ख्याल गर्ने फेरि, अब यहाँनिर हामीले सेन्टर भनेर एचके भनेर भन्यौँ हैन, तर चाहिने हाम्रो सेन्टर एचके भनेको छौँ यहाँ हैन, तर यसमा चाहिँ के हुन्छ त सेन्टर माइनस जी र माइनस एफ हुन्छ है, ख्याल गर्ने। अनि रेडियस के हुन्छ त भन्दाखेरि अब यस्तो केसमा रेडियस के हुन्छ भन्दाखेरि square root of g square plus f square minus c हैन। यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला छ है, इम्पोर्टेन्ट फर्मुला छ, यो फर्मुला पनि जान्ने हैन। अब अन्य केसहरू छ, विभिन्न टेन्जेन्टको कुराहरू आउँछ हैन, अन्य कुराहरू पछि हेरौँला। पहिला चाहिँ अब यो सम्बन्धी हामी यस्तोमा इक्जाममा के के क्वेसनहरू सोध्छ त हैन, योहरू चाहिँ हामीले अध्ययन गर्छौँ है। मैले एउटा क्वेसन लिएँ, क्वेसन नम्बर 1। यो चाहिँ इक्जाममा सोधेका क्वेसनहरू हुन् है। र क्वेसन छ find the equation of circle, find the equation of circle, find the equation of circle whose center is intersection of the line x minus y equal to 0 and x plus y equal to 0 and passes through the point 4 5. Also write the length of it as diameter, length of it as a diameter हैन। अक्षर यसो मिलाएर बुझ्नु, एक्जाममा सोधेको क्वेसन हो है। अब यसमा के भनेको छ भन्दाखेरि find the equation of circle हैन whose center is intersection of the line x minus y equal to 0 and x plus y equal to 0 and passes through the point 4 5. Also write the length of it as a diameter भनेर भनेको छ है। अब यसमा के बुझ्न पर्यो भन्दाखेरि हाम्रो अब ती पोइन्ट अफ इन्टरसेक्सन के के हुन् त भन्ने कुरा निकाल्नु पर्यो है। ठिक छ, त्यसो भए हामीले यसलाई सोलुसन गर्दा कसरी गर्न सक्छौँ त, हामीलाई दिएको लाइन्सहरू के के छन् त, गिभन लाइनहरू हैन, गिभन लाइन्सहरू के छन्, x minus y equal to 0 छ, अर्को x plus y equal to 0 छ हैन। अब यिनी दुईवटा लाइनलाई सोल्भ गर्दाखेरि है, यिनी दुईवटा लाइनलाई सोल्भ गऱ्यो भने के हुन्छ, सोल्भ गऱ्यो भने हामीले मानौँ यसलाई चाहिँ एडिङ गरिदिउँ हैन, सोल्भिङ फर्स्ट एन्ड सेकेन्ड, यसलाई इक्वेसन फर्स्ट मानौँ, यसलाई टू मानौँ न हैन। सोल्भिङ फर्स्ट एन्ड सेकेन्ड है, इक्वेसन फर्स्ट र सेकेन्डलाई सोल्भ गर्दा के हुन्छ, x minus y equal to 0, x plus y equal to 0। अब यसलाई एड गरिदियो भने के हुन्छ त, यो minus y plus y 0 भइहाल्यो, x 2x equal to 0, x equal to के भयो त 0 भयो हैन। त्यस्तै अब चाहिँ यो एक्सको भ्यालु लगेर इक्वेसन टूमा राखिदियो भने फ्रम टू के हुन्छ त, टूमा एक्सको value 0 plus y equal to 0 भने चाहिँ why equal to के भयो त 0। अब योबाट रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन के के रहेछन् त हैन, hence required point of intersection, point of intersection, required point of intersection के हुने भयो त 0 0 हैन। अब त्यसो भए यो नै के हो त सेन्टर अफ सर्कल हो क्या हैन, यो नै के हो त सेन्टर हो। Hence required point of intersection चाहिँ के रहेछ त 0 0 छन् भनेर भन्न सकियो है। अब त्यसो हो भने अब हामीले योबाट के निकाल्नु पर्यो भन्दाखेरि रेडियस अफ the circle निकाल्नु पर्यो हैन। देयरफोर अथवा लेखिदिउँ न हेरेर हैन, therefore center of the circle भनेर लेखिदिउँ हैन। सेन्टर अफ the circle के के हुन् त, center of the circle is 0 0 हुन् हैन। अब रेडियस अफ सर्कल भनेको डिस्टेन्स हो हैन। रेडियस अफ the circle भनेको के हो त डिस्टेन्स हो, यिनीहरू बिचको डिस्टेन्स हो भनेपछि जसलाई हामीले आर भनेर भनिराखेका छौँ। अब रेडियस इक्वल टु के हुने भयो भन्दाखेरि अथवा यसलाई चाहिँ के गर्न सकियो भने ल्याङ्ग्वेजमा लेख्दै अलिक बुझेला। Here the radius इक्जाममा चाहिँ लेख्नुपर्छ भन्ने कुरा भएन। Radius of the circle is distance between के हो त डिस्टेन्स बिट्विन एउटा पोइन्ट हाम्रो के छ 4 5 छ एन्ड 0 0 is भनेर भनिदिउँ न हैन। Here the radius of the circle, here the radius of the circle is distance between 4 5 and 0 0। यिनी दुईवटा पोइन्टहरू के हो त पास 4 5 बाट पास भएर जाने हो हैन। त्यसो भए हुनाले हामीले चाहिँ यसो गर्न सक्यौँ है। अब त्यसो यस्तो छ भने अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसबाट डिस्टेन्स फर्मुला त थाहा छ हाम्रो हैन। के हो त x2 minus x1 whole square plus y2 minus y1 whole square हो। अब x2 minus x1 whole square, x2 भने 0 छ हैन, x1 भने 4 छ, 0 minus 4 whole square plus y2 भने कति छ 0 माइनस y1 भने कति छ त 5 हैन। हामीले स्ट्रेट लाइनमा पढिसकेको कुरा हो। अब के हुने भयो त माइनस 4 को स्क्वायर प्लस माइनस 5 को स्क्वायर गऱ्यो भने के कति हुन्छ, माइनस 4 को स्क्वायर भने कति हो 4 4 जा 16, पोजिटिभ नै हुन्छ, प्लस हैन 16 प्लस 5 5 जा कति हुने भयो त 25, जोड्यो भने कति हुन्छ स्क्वायर रुट अफ 41। हामीलाई चाहिँ के त आरको भ्यालु आयो। हामीलाई निकाल्नु पर्ने के हो त रिक्वायर्ड सर्कल है, सर्कल इक्वेसन अफ सर्कल निकाल्नु। Therefore required equation of circle is के हुन्छ त x minus centre कति छ 0 छ स्क्वायर प्लस y minus के को ठाउँमा कति छ 0 छ square equal to r square. के हो त equal to r square. R भनेको कति छ त हाम्रो चाहिँ 41 स्क्वायर रुट अफ 41 को होल स्क्वायर हैन। यो अघि भर्खर हामीले थ्योरीमा हल्का स्टडी गरेका थियौँ, x minus h square plus y minus k square equal to a square भनेर भनेको थियौँ। यो ए भनेको के हो त रेडियस है, ध्यान दिने हैन, ठिक छ।
के भयो त यो? अब x square plus y square भयो, जेरो त जेरो भइहाल्यो। यो स्क्वायर रुट 41 स्क्वायरको के हुन्छ? एउटा 41 हुने भयो। यो नै 41 चाहिँ के भयो त? रिक्वायर्ड इक्वेसन सर्कल भयो। अनि अर्को के भनेको छ? Also write the length of it as a diameter भनेको छ हैन। अब डायमिटर निकाल भने हैन। अल्सो डायमिटर भनेको के हो त? 2r हैन, 2 times of radius. Also diameter हैन, डायमिटर डी इक्वल टु के हो त? 2r हो। 2r भनेको कति छ त? 41, square root of 41 answer. ठिक छ, ठिक छ, यतिसम्म बुझियो? कुनै गाह्रो छ? गाह्रो छ कि छैन? छैन हैन। के छ त? सजिलै छ है। दुईटा इक्वेसनलाई सोल्भ गऱ्यो भने हाम्रो के आउँछ? पोइन्ट अफ इन्टरसेक्सन आउँछ। तिनी पोइन्ट अफ इन्टरसेक्सन चाहिँ के? Whose center is intersection of the line, क्वेसनमै दिएको छ। यिनी जुन पोइन्ट अफ इन्टरसेक्सन छ यिनी नै के हो त? सेन्टर हुन्। सेन्टर भनेको एच र के भइहाल्यो हैन। अनि यसको रेडियस निकाल्नु पर्यो। रेडियस कसरी निकाल्छौँ त भन्दाखेरि यो पास, यो 4 5 हैन, 4 एन्ड 5 भन्ने यो पोइन्टबाट पास भएर यो दुईवटा पोइन्टबाट पास भएर जान्छ। अनि हाम्रो यो डिस्टेन्स फर्मुला थाहा छ x2 minus x1 हैन, डिस्टेन्स फर्मुला थाहा छ नि हैन। Square root of x2 minus x1 whole square plus y2 minus y1 को होल स्क्वायर हैन। ल गजिमजी भयो हैन, यो छ हैन। भने यो फर्मुला हामीले कहाँ गरिदिउँ त? यहाँ युज गरिदिउँ हैन। यसमा युज गरेपछि ट्याक्क यसको रेडियस आयो। अनि त्यही रेडियसबाट हाम्रो रिक्वायर्ड इक्वेसन अफ सर्कल यो पोइन्ट र यो point centre of circle use गरियो। अनि डायमिटरको फर्मुला यो छँदैछ हैन। यस्तै मैले अर्को क्वेसन लिएँ हैन। अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 2 हैन। फर्स्ट क्वेसन गऱ्यौँ हामीले, क्वेसन नम्बर 2 है। क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि find the equation of circle, find the equation of circle, equation of circle which passes through the point, which passes through the point, through the point, points, through the points के के छन् त भन्दाखेरि 1 minus 2 and 4 minus 3, which has its center, which has its center on the line, on the line 3x plus 4y equal to 7 है। यो क्वेसन छ हैन। Find the equation of circle which passes through the points 1 minus 2 and 4 minus 3 which has its center on the line 3x plus 4y equal to 7 छ है। ठिक छ। अब इक्वेसन अफ सर्कल निकाल्नु पर्ने छ हामीले हैन। इक्वेसन अफ सर्कल निकाल्नु छ जुन पास हुन्छ 1 माइनस 2 र एन्ड 4 माइनस 3 दुईवटा पोइन्टबाट है। र जसको सेन्टरहरू चाहिँ केबाट आउँछ त? सेन्टरहरू के हुन् त भन्दाखेरि 3x plus 4y equal to 7 छन् हैन। क्वेसन चाहिँ एकदम घुमाएको जस्तो लाग्छ हैन। र यसमा अघि मैले थ्योरी पढाउँदाखेरि सुरुमा के गरेको थिएँ भन्दाखेरि जनरल इक्वेसन लेखाएको थिएँ, त्योबाट हामी सुरु गर्छौँ है। ल यस्तो क्वेसन आयो भने सोलुसन है। ल जनरल इक्वेसन अफ सर्कल के हो त? General equation of circle is के हो त? General equation of circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0 हैन। ल यसलाई नै इक्वेसन फर्स्ट माने। यो हाम्रो रिक्वायर्ड भन्नाले हामीले यो चाहिँ जनरल इक्वेसन अफ सर्कल हो है। सर्कलको general equation x square plus y square plus 2gx plus 2fy plus c equal to 0 छ हैन। अब यो पास हुने कहाँबाट हो भन्दाखेरि 1 minus 2 and 4 minus 3 भनेपछि हामीले क्वेसन अनुसार नै के हो त, इक्वेसन 1 पासेज थ्रु हैन, कहाँबाट पासेज हुन्छ त भन्दाखेरि passes through 1 minus 2 and 4 minus 3। Therefore अब हाम्रो एक्सको ठाउँमा 1 र पहिला 1 माइनस 2 बाट लगाउँ है। एक्सको ठाउँमा कति हुने भयो त 1 को स्क्वायर प्लस यो इक्वेसन 1 मा राख्ने है, वाइको ठाउँमा कति हुने भयो त minus 2 square plus 2 g x भने 1 प्लस 2 एफ वाई भने minus 2 plus c equal to 0। अब यो गऱ्यो भने कति भयो त 1 प्लस 2 2 जा 4 प्लस 2 1 जा 2 2 g minus 2 2 जा 4 f plus c equal to 0 हैन, plus c equal to 0। अथवा यसलाई 4 प्लस 1 गरिदियो भने 5 plus 2g minus 4f plus c equal to 0 छ। ल यसलाई इक्वेसन 2 मानिदिउँ हैन, यसलाई इक्वेसन 2 मानिदिउँ हैन। अब अर्को पास हुने भने 4 माइनस 3 हो एन्ड अब यो पनि राखिदिउँ है। अब एक्सको ठाउँमा 4 राखिदिने, कति 4 स्क्वायर प्लस वाइको ठाउँमा कति छ minus 3 square plus 2 g एक्सको ठाउँमा 4 प्लस 2 एफ वाइको ठाउँमा minus 3 plus c equal to 0। 4 4 जा कति हुन्छ 16, 3 3 जा माइनस 3 को स्क्वायर होल स्क्वायर हो, त्यसैले प्लस नै हुने भयो हैन। प्लस 4 2 जा 8 g minus 3 2 जा 6 f plus c equal to 0। 6 plus 9 जोड्यो भने कति हुन्छ 25 plus 8g minus 6f plus c equal to 0। Equation 3 हैन, इक्वेसन 3। ठिक छ, यहाँसम्म बुझिया छ? बुझिया छ कि नै? के गर्यौँ हामीले दुईवटा पोइन्टबाट हाम्रो जुन जनरल इक्वेसन अफ सर्कल छ यो हामीले यसबाट पास भएको छ भनेर भन्यौँ है। अब यसको सेन्टर के हो त? अब यहाँनिर center which has its center on the line 3x plus 4y equal to 7 यसमा पर्छन् भनेपछि अब सेन्टरलाई हामीले मानिदिउँ न, सेन्टर हामीलाई थाहा छ हैन हो। Let center of त्यो जुन लाइन छ नि 3x plus 4y equal to 7 be के के हुन सक्छन् त माइनस जी र माइनस एफ हुन्, अघि भर्खर हामीले पढेको यिनीहरू सेन्टरहरू भनेर हैन। अब त्यसो भए 3 एक्सको ठाउँमा माइनस जी प्लस 4 वाइको ठाउँमा minus F equal to 7 गऱ्यो भने minus 3g minus 4f equal to 7, equation 4। अब यिनी यो इक्वेसन 2, 3 एन्ड 4 यिनी तिनवटा इक्वेसन सल्भ गरेर हामीले जीको भ्यालु, एफको भ्यालु, सीको भ्यालु ल्याउनुपर्छ है। अब यो प्रायः सब डाइरेक्ट पनि गर्न ल्याउन सकियो होइन, तर हामीले सल्भ गरेर ल्याउँछौँ है। ल ठिक छ, सल्भ गरेर ल्याउने है, ठिक छ कि छैन? ल हामीले के गरौँ भन्दाखेरि पहिला चाहिँ इक्वेसन 2 र 3लाई सल्भ गरिदिउँ, एउटा इक्वेसन आउँछ होला हैन, हैन 2 र 3लाई है। फ्रम इक्वेसन सल्भिङ इक्वेसन भने फ्रम इक्वेसन 2 एन्ड 3 छन्। अब 2 र 3, 2 भनेको कति छ त 5 plus 2g minus 4f plus c equal to 0 छ। 3 कति छ 25 प्लस 8g हैन, 8g minus 6f plus c equal to 0। अब यसलाई सिधै जोडिदियो भने के हुन्छ त 25 प्लस 25 गऱ्यो भने कति हुन्छ, के अरे घटाइदियो भने है, यो माइनस छ, यो माइनस, यो माइनस प्लस भयो, यो माइनस माइनस भयो, अब 5 माइनस 25 भने माइनस 20 भयो। अनि 2g minus 8g भने माइनस 6g। अब प्लस 4fमा 6f गयो भने 2f र यो 0 इक्वल टु 0 हैन। भनेको minus 6g plus 2f equal to minus 20 यता आयो भने के हुन्छ त? प्लस 20। इक्वेसन 5 मानौँ यसलाई है। अब इक्वेसन 4 र 5लाई हामीले इक्वेसन 4 र 5लाई सोल्भ गऱ्यो भने के हुन्छ त? फ्रम इक्वेसन 4 एन्ड 5 दुईटालाई चाहिँ सोल्भ गरिदिउँ है। के हुन्छ त? त्यति त हुँदैन, 3लाई हामीले के गर्नुपर्छ त? इक्वेसन 3लाई 2ले मल्टिप्लाई गरिदिनुपर्छ हैन। माइनस 3 2 जा 6g minus 4 2 जा 8f equal to 7 2 जा 14 है। 2लाई चाहिँ हामीले के अरे इक्वेसन 4लाई सबैले 2ले मल्टिप्लाई गरिदिइहाल्यौँ हैन। अब इक्वेसन 5 कति छ त? माइनस 6g छ प्लस 2f छ इक्वल टु 20 छ हैन। अब यसलाई पनि हामीले के गरिदिने त? सब्ट्र्याक्सन गरिदिने है। सब्ट्र्याक्सन गर्दाखेरि यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो माइनस। अब यो अगाडिको माइनस 6g plus 6g के भइगयो? 0 भइहाल्यो। अब 8f minus 2f दुवै के छ त? माइनस छ, 8 भयो, 8 प्लस 9 माइनस कति भयो त? 10f भयो इक्वल टु 14 माइनस 20 कति हुन्छ? Minus 6। Minus minus cancel भयो, 6 बाई 10, 2 3 जा 6, 2 5 जा 10। देयरफोर हाम्रो चाहिँ एफ इक्वल टु कति आयो त? 3 बाई 5 आयो। ल, एउटा भ्यालु होइन। अब हाम्रो टार्गेट भनेको के हो त भन्दाखेरि होइन, अघि पनि भने मैले इक्वेसन 2, 3 र 4लाई के गर्ने त हामीले युज गरेर 2, 3, 4बाट हामीले चाहिँ के गर्ने त जी, एफ र सी को भ्यालु पत्ता लगाउने है। तिनवटा कुरा चाहिँ पत्ता लगाउने हो, ठिक छ। ल, हाम्रो एफ को भ्यालु कति आयो त? 3 बाई 5 आयो है। एफ को भ्यालु कति आयो त? 3 बाई 5 आयो। अब एफ को भ्यालु 3 बाई 5 आयो भनेपछि अब चाहिँ नि हाम्रो के गर्नु पर्यो भन्दा इक्वेसन, अब यो एफ को भ्यालु लगेर कुनै एउटामा राखिदिउँ, इक्वेसन 4मा राखिदिउँ भने के हुन्छ है? फ्रम इक्वेसन 4 भनेर भनौँ न होइन। फ्रम इक्वेसन 4 के छ इक्वेसन 4मा? माइनस 3g minus 4f हो। एफ भने भर्खर हाम्रो कति भयो? 3 बाई 5 आयो होइन, equal to 7। Minus 3g minus 4 3 जा 12 divide by 5 equal to 7 होइन। माइनस 3g यो 7 यता गयो भने प्लस 12 बाई 5 भयो होइन, 12 बाई 5 भयो। अब एलसिएम लियौँ, एलसिएम कति भयो? 5, 7 5 जा कति हुन्छ? 35 प्लस 12 गऱ्यो भने 47 बाई 5। अब माइनस 3g हो किन? अब जी इक्वल टु के हुने भयो त? माइनस यता जाने भयो, माइनस 47, 3ले यो 5लाई मल्टिप्लाई गर्दा कति हुने भयो त? 15, माइनस 47 बाई 15 जीको भ्यालु पनि आयो। अब एफ र जीको भ्यालु आइसक्यो भने त हामीलाई सजिलै के को भ्यालु आउँछ त? सीको भ्यालु आउँछ। त्यसैले मैले यसलाई लगेर इक्वेसन 2मा राख्ने है। फ्रम 2, इक्वेसन 2 भनेर राखेँ। फ्रम इक्वेसन 2मा हाम्रो के छ त? 5 प्लस 2g, जी भने माइनस 47 बाई कति छ त? 15, माइनस 4 एफ हो होइन, एफको भ्यालु कति छ त? 3 बाई 5 होइन, plus C equal to 0 छ। 5 माइनस 47 2 जा कति हुन्छ त? 94 divide by 15 minus 40 4 3 जा 12 divide by 5 plus C equal to 0 है। अब यसको एलसिएम कति आयो त? 15 एलसिएम आयो हैन। 5 टाइम्स 15, 15 5 जा कति हुन्छ? 75 माइनस 94 माइनस 36 हैन, प्लस सी इक्वल टु 0। अब यो गऱ्यो भने माइनस कति आउँछ त? 55 divide by 15 plus C equal to 0। अब सी इक्वल टु कति भयो त? यो 55 यता जाँदा पोजिटिभ भयो 15 होइन, 5 11 जा 55, 5 3 जा 15। ल अब हाम्रो एफको भ्यालु, जीको भ्यालु र कसको त सीको भ्यालु आयो। अब यी भ्यालुहरू लगेर हामीले के गरिदिने त इक्वेसन वानमा राखिदिने। हाम्रो त्यो इक्वेसन वान नै के हो त? रिक्वायर्ड इक्वेसन हो कि होइन? हो होइन। देयरफोर सो फ्रम फर्स्ट होइन, फ्रम फर्स्ट अब हामीले फर्स्टमा लगेर राखिदिँदाखेरि के हुन्छ त? हाम्रो इक्वेसन फर्स्ट के छ? X square plus y square plus 2g, g भनेको कति छ त? -47 बाई 15 छ। एक्स प्लस 2 एफ भने 3 by 5, 3 by 5 y होइन, प्लस सी भने चाहिँ 11 by 3 equal to 0 होइन। अब यसको एलसिएम लिइदिने है, हाम्रो सबैको एलसिएम लगाउँ। एलसिएम कति भयो त? 15 भयो होइन। कति भयो त? 15 x square plus 15 y square minus 94 x भयो होइन, प्लस 5 3 जा 15, 3 6 जा कति भयो त? 18 y, 3 5 जा 15, 5 9 55 equal to 0। अब 15 ले 0लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 0 नै हुन्छ। बाँकी के रहन्छ त? 15 x square plus 15 y square minus 94 x plus 18 y plus 55 equal to 0 है। यो नै हाम्रो के त? Required equation of the circle हो। ठिक छ, ठिक छ। यहाँसम्म केही समस्या छ? छ कि छैन? छैन होइन। ल सजिलै छ, जिएफसीको भ्यालु राखिदिने, जनरल इक्वेसनबाट जाने, अलिकति ध्यान दिएर पढेपछि भइहाल्छ है। त्यस्तै अर्को क्वेसन लिएँ मैले। हाम्रो क्वेसन नम्बर कतिसम्म गऱ्यौँ रे? क्वेसन नम्बर हामीले गरेको क्वेसन नम्बर 2 गऱ्यौँ होइन। दुईवटा क्वेसन गऱ्यौँ हामीले, दुईवटा क्वेसनहरू गऱ्यौँ। अब दुईवटा क्वेसनमा हाम्रो अर्को एउटा क्वेसनलाई मैले क्वेसन नम्बर 3 होइन, क्वेसन नम्बर 3 के छ भन्दाखेरि find the equation of circle, find the equation of circle, find the equation of circle having the line joining points, having the line joining points, line joining points, line joining points 2 minus 3 and minus 3 2 as a diameter, as a diameter है। अब यसमा चाहिँ हाम्रो के गर भन्दा भनेको छ भन्दाखेरि दुईवटा पोइन्टहरू दिएको छ हैन। Find the equation of circle having the line joining points 2 minus 3 and minus 3 2 छ एज अ डायमिटर है, यसको डायमिटरको फर्ममा छ भने अब यो निकाल भनेर भनेको छ। अब हाम्रो यहाँ दिएको कुराहरू के के हुन् त भन्दाखेरि हाम्रो विशेष गरी x1 र y1 हुन्, जसलाई हामीले के मान्छौँ त 2 माइनस 3 मान्छौँ। अनि अर्को के छ त भन्दाखेरि x2 y2, जसलाई हामीले के भन्छौँ त माइनस 3 2 छ हैन, माइनस 3 2 छ भने अब यो डायमिटर फर्ममा छ हैन। यसले के भनेको छ, यो चाहिँ डायमिटर फर्ममा छ। हाम्रो इक्वेसन अफ डायमिटर फर्म के हो त? अघि भर्खर हामीलाई थाहा छ हैन। We have equation of circle, equation of a circle in diameter form is, के हो त equation of circle in a diameter फर्ममा भन त x minus x1 x minus x2 plus y minus y1 y plus sorry y minus y2 हो कि होइन, इक्वल टु 0। यो हाम्रो इक्वेसन डायमिटर फर्ममा चाहिँ यही हो होइन। हाम्रो इक्वेसन के छ, find the equation of circle having the line joining Points 2 -3 and -3 2 as a diameter form भनेको छ, हो कि होइन? डायमिटर फर्ममा चाहिँ के हुन्छ भने अब त्यसो भए यसलाई हामीले के गर्न सक्ने भयो भने त अब भ्यालु लगाएर राखिदिने सिधै। एक्स माइनस एक्स वान भनेको कति छ? 2 छ। X minus x two, x two भने -3 छ, -3 यो माइनसले के बनाइदियो? प्लस बनाइदियो है। अलिअलि जम्प गर्नुपर्छ है, साइन भने सामान्य कुरा हुन्। Y minus y one, y one भने -3 छ, -3 यता आएर +3 भयो। Y minus y two, y two भने कति छ त? 2 छ, इक्वल टु 0 छ। ल अब यसलाई चाहिँ सोल्भ गर्दै आइहाल्यो है, गाह्रो छैन। एक्सले एक्सलाई मल्टिप्लाई गरिदिने के हुन्छ? एक्स स्क्वायर, एक्सले थ्रीलाई गर्दा एक्स प्लस 3x होइन। अब माइनस टूले -2x, -3 2 जा 6, प्लस why वाइले y square minus 2y plus 3y minus 3 2 जा 6 इक्वल टु 0। अब के हुन्छ त? एक्स स्क्वायर प्लस why स्क्वायरलाई एक ठाउँमा राखिदिएँ मैले। 3 एक्समा 2x जाँदा कति हुन्छ? प्लस एक्स हुन्छ। माइनस टु वाइमा 3y जाँदा कति हुन्छ? प्लस why हुन्छ। र माइनस सिक्स माइनस सिक्स कति हुन्छ? -12 इक्वल टु 0 होइन। यो नै हाम्रो के हो त? रिक्वायर्ड इक्वेसन अफ सर्कल हो है, रिक्वायर्ड इक्वेसन अफ सर्कल हो। ठिक छ ल होइन। यो हाम्रो चाहिँ कस्तो इक्वेसन भन्दाखेरि यो दुईवटा पोइन्टमा जोइनिङ भएर जाने र यो डायमिटर फर्ममा छ भने हामीले चाहिँ इक्वेसन है सिम्पल छ, सट्टा आइहाल्यो होइन। त्यस्तै अर्को क्वेसन लिएँ मैले, क्वेसन नम्बर 4 भनेर लेखेँ यसलाई। Find the equation of the circle, find the equation of the circle, find the equation of the circle with center at 4 minus 1 and passing through the origin, passing through the origin है। Find the equation of the circle with center at 4 minus 1 and passing through the origin. Originबाट pass भएर जाने हैन, यो इक्वेसन निकाल भनेर भनेको छ, जसको सेन्टर 4 माइनस 1 छ हैन। ल अब यस्तो क्वेसनमा हामीले जब सेन्टर दिएको छ भने सेन्टर फर्ममा चाहिँ के हो त? X minus h whole square plus y minus k whole square हैन इक्वल टु are square हो, हो कि हैन? Are square हो। अब यहाँनिर सेन्टर के दियो त भन्दाखेरि यसलाई हामीले सोल्भ गर्दाखेरि दिएको भनेको त गिभन चाहिँ के हो त? सेन्टर हो है। सेन्टरलाई हामीले एच के भनेर भन्छौँ होइन, के भन्छौँ? एच के चाहिँ के छ त? 4 माइनस 1 छ है। अब यदि आर चाहिँ रेडियस छ भने रेडियस चाहिँ के छ त? रेडियस इक्वल टु are हैन, से यो चाहिँ मानेको है, मानेको भने नि त्यही हो हैन। त्यसो हो भने अब इक्वेसन अफ सर्कल के हुन्छ त? Equation of the circle be के हुन सक्छ त? X minus h whole square plus y minus k whole square equal to r square अथवा एक्स माइनस एच भने कति छ? 4 छ, square plus y minus k 1 minus 1 छ, plus 1 whole square equal to r square हुने भयो हैन। इक्वल टु के हुने भयो त? Are square हुने भयो हैन। यो इक्वेसन 1 भयो। तर यो कहाँबाट पास हुन्छ भनेको छ? ओरिजिनबाट पास हुन्छ भनेको छ, छ कि छैन हैन? But equation 1 passes through Origin. Origin भनेको के हो त? 0 0 हैन, योबाट पास हुन्छ। अब ओरिजिनबाट पास हुन्छ भनेपछि के हुने भयो त? अब इक्वेसन 1 एक्सको ठाउँमा कति हुने भयो? 0 minus 4 square plus 0 plus 1 whole square equal to r square. अब r square equal to minus 4 को स्क्वायर कति हुन्छ? 16 हुन्छ, प्लस 1 स्क्वायर कति हुन्छ? 1 नै हुन्छ। भनेपछि कति भयो त? 17। Are square भने 17 हुने भयो है। देयरफोर इक्वेसन 1 बिकम्स, अब आरको भ्यालु लगाएर 1मा राखिदिने, 1 के हुन्छ त भन्दाखेरि x minus 4 whole square plus y plus 1 whole square equal to r square भनेको कति छ त? 17 छ हैन। Are square भने 17 छ। अब यसलाई हामीले फर्मुला राखिदिने के हुन्छ? A square minus 2ab भयो कि भएन? 2ab plus b square भने 4 4 4 जा 16 भयो, plus y square plus 2ab भने 2y plus 1 square minus 17 equal to 0। अब x square plus y square 4 2 जा minus 8x plus 2y plus 16 plus 1 6 17, 17 minus 17 कति भयो त? 0। भनेपछि x square plus y square minus 8x plus 2y equal to 0 चाहिँ यसको के हुँदो रहेछ त? आन्सर हुँदो रहेछ भनेर भन्न सक्यो हैन। सिम्पल छ क्वेसन है, सिम्पल छ क्वेसन, गाह्रो छैन। के छ त? सिम्पल छ है। एक्स सिम्पल क्वेसन छ हैन, सिम्पल क्वेसन छ। यो चाहिँ यो हुन्छ है, x square plus y square minus 8x plus 2y equal to 0 छ हैन। अब यस्तो एउटा क्वेसन छ है अर्को, क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 है। ल क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा के छ भन्दाखेरि find the equation of the circle, find the equation of the circle, find the equation of the circle, find the equation of the circle which passes through, which passes through, which passes through origin, origin and whose center is at 1 1 है। Find the equation of the circle which passes through origin and whose center is at 1 1। यो क्वेसन र यो क्वेसनमा कुनै समय फरक छ र? छैन हैन। सेन्टर 1 1 दिएको छ, ओरिजिनबाट पास हुन्छ, सेम क्वेसन भयो हैन। र यसको आन्सर आउँछ चाहिँ कति भन्दाखेरि x square plus y square minus 2x minus 2y equal to 0। यो आन्सर आउँछ। टक्कै चाहिँ घरमा गर्ने होमवर्क है। यो चाहिँ के भयो त? होमवर्क भयो। ठिक छ, घरमा गर्ने है, आफूले जान्नुपर्छ, हिसाब र पिसाब आफैले गर्नुपर्छ है। ठिक छ। अर्को क्वेसन लिएँ मैले, क्वेसन नम्बर 6 है। क्वेसन नम्बर 6 के छ भन्दाखेरि क्वेसन नम्बर 6 Find the equation of circle. Find the equation of the circle with two of the diameters x plus y equal to 6 and x plus 2y equal to 8 and its radius 10 units. हैन? Find the equation of the circle with two of the diameters x plus y equal to 6, x plus 2y equal to 4, के अरे x plus 2y equal to 8 and its radius 10 units है। यसको रेडियस चाहिँ के छ त 10 युनिट्स छ भने यसको चाहिँ हामीले इक्वेसन अफ सर्कल निकाल्नु छ है। हाम्रो चाहिँ दुईवटा डायमिटरहरू के के छन् त गिभन सोलुसनमा है। गिभन टु डायमिटर्स एउटा x plus y equal to 6 हो हैन, अर्को चाहिँ x plus 2y equal to 8 हो। यसलाई इक्वेसन फर्स्ट र सेकेन्ड मानिम र सोल्भ गरिदिने है। Solving first and second, first and सेकेन्डलाई solve गर्दा x plus y equal to 6 छ, x plus 2y equal to कति हुन्छ त 8। अब यसलाई सब्ट्र्याक्सन गरिदियो भने के हुन्छ त x x 0 भइहाल्यो, y minus 2y minus कति भयो त y हैन, माइनस y भयो र 6 मा 8 गयो minus 2, y equal to minus minus cancel भयो 2 भयो हैन। अब y को भ्यालु लगेर 1 मा राखिदिउँ है। From first x plus 2 equal to 6 y को ठाउँमा हैन, x equal to 6 minus 2 x equal to कति भयो त 4 हैन, x equal to 4 भयो। देयरफोर यिनीहरू भनेका के हुन् त सेन्टर अफ सर्कल हुन् है। सेन्टर अफ सर्कल हामीले जसलाई चाहिँ के भन्छौँ हामीले सर्कललाई एचके भनेको एक्स why हैन, एक्स भने 4 वाई भने 2 हैन, 4 2 आयो। ठिक छ। अब हामीलाई आर दिएकै छ, रेडियस कति भनेको छ 10 युनिट्स भनेको छ हैन। देयरफोर अब रिक्वायर्ड सर्कल है, रिक्वायर्ड इक्वेसन अफ सर्कल हैन, इक्वेसन अफ सर्कल is के हो त हामीलाई थाहा छ x minus h square plus y minus k whole square equal to r square है। अब x भने x minus h भने 4 को स्क्वायर प्लस y minus k भने 2 को whole square equal to r भने के भयो त 10 को स्क्वायर। अब यसलाई क्यालकुलेसन गर्दा के हुन्छ a square minus 2ab, 2a भने x छ, b भने कति छ 4 छ, प्लस b square भने 4 स्क्वायर हैन, गर्न सकियो नि हैन, plus y square minus 2a भने y, b भने 2 प्लस 2 स्क्वायर, यो माइनस 10 स्क्वायर यता आउँदा 100 इक्वल टु 0। कति भयो त x square minus 4 2 जा 8x plus 16 plus y square minus 4y plus 4 minus 100 equal to 0। अब x square plus y square minus 8x minus 4y, अब 16 प्लस 4 कति हुन्छ 20 हुन्छ हैन, 20 मा माइनस 100 गराउँदा कति हुन्छ त माइनस 80 इक्वल टु 0। यो नै हाम्रो के हुने भयो त रिक्वायर्ड आन्सर हुने भयो है। यो नै हाम्रो के हुने भयो त रिक्वायर्ड आन्सर हुने भयो। ठिक छ, यहाँ कुनै समस्या छ? छैन हैन। X square plus y square minus 8x minus 4y minus 80 equal to 0। ल यति चाहिँ आफूले गर्न सक्नु पर्यो है। ठिक छ, यति चाहिँ गर्न सक्नु पर्यो। ठिक छ, ल यसमा अब अलि धेरै क्वेसनहरू छ हैन, त्यही भएर मैले यसको चाहिँ अलिक पार्ट 1 2 3 4 सम्म हुनसक्छ हैन। त्यसैले अहिलेलाई चाहिँ मैले यति नै क्वेसन बनाउँछु, बाँकी क्वेसन अर्को भिडियोमा है त। Okay, see you.